नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। म मुलाको अचारको रेसिपी भिडियो लिएर आएको छु। वर्षौंसम्म पनि राखेर खान सकिने मुलाको अचार बनाउँदैछु म। धेरै जसो नेपालीहरूको घर घरमा यो मुलाको अचार सिजनमा बन्छ नै। अनि यो चाहिँ अब एक प्रकारको ट्रेडिसनल अचार पनि भनिन्छ नेपालीको घरमा बन्ने। यी मुला चाहिँ मैले पहिले नधोइकन घाममा 2-3 घाम सुकाएँ, अलिअलि ओइलाएको छ। अनि फेरि धोइ पखाली गरेँ, अब सुकाउँदा धुलो लाग्छ भनेर। अब यसलाई चाहिँ म अलिकति लाम्चो सेपमा काट्दैछु, डल्लो सेपमा काटे पनि हुन्छ। अलिअलि अब दाग लागेकोलाई यसरी सफा पारेर योभन्दा अलिक ठुला बनाउँदा पनि हुन्छ। मैले चाहिँ अलिक छिटो सुक्छ भनेर चाहिँ अलिक मसिनै बनाएँ। मैले मुलाका चाना काटिसकेँ, मैले दुईटा आरीमा राखेकी छु। अब यहाँ चाहिँ नुन राख्नुपर्छ, अलिअलि हर्दी, यति गरेर यसलाई मिक्स गर्नुपर्छ। अब यसलाई छोपेर राखिदिनुपर्छ 4-5 घन्टाको लागि। टाइम छ भने 10-12 घन्टा राखे पनि हुन्छ। अब मुलाका चानाले पानी छोडेको छ। अब यसलाई पानी तारेर सुकाउनु पर्छ। पानी यसरी एउटा जालीमा राखेर तार्नुपर्छ। ए, यसरी पानी छोड्छ, कति धेरै पानी छोड्छ। यसरी नुन हर्दीमा राख्यो भने चाहिँ एकदमै पातलो गरेर सुकाउनु पर्छ। मुलाका चानालाई यतिको सुकाएर ल्याएँ मैले। अब अचार लाउने बेला भइसक्यो। यतिको भएपछि म यो चाना काट्दाखेरि चाहिँ अलिकति घाम लागेकै मौका पारेर काट्नुपर्छ। यतिको चाहिँ सुकाउनै पर्छ धेरै दिनसम्म राखेर खानालाई। मसलाहरूमा मैले पहेँलो तोरी, अनि यो खोर्सानीको धुलो, तोरीको तेल, अनि यो ज्वानो हो, यो धनियाँ, यो पानजिरा मसला, यो जिरा। अब नुन चाहिँ थोरै चाहिन्छ किनभने पहिला पनि चानामा नुन राखेको छ। अनि यो कलौजी हो, यो मेथी, अनि यो हर्दी, हर्दी पनि पहिला राखेको छ, त्यही भएर थोरै मात्रै राख्छु। अनि यहाँनिर थोरै चाहिँ एक चमच भन्दा पनि अलिक कम्ती भिनेगर छ। सबैभन्दा पहिले चाहिँ अब म यो तेल खार्छु। यसरी धुवाँ आएपछि तेल खारिन्छ। खारिसकेपछि अब म अफ गरिदिन्छु अनि यो 50% यो तेललाई सेलाउन दिन्छु। यतिको सेलाएपछि अब स्वाद अनुसार खोर्सानीको धुलो, अनि हर्दी, थोरै हर्दी। अब पहिला हर्दी राखेको छैन भने धेरै राख्दा पनि भयो, पहिला राखेको हुनाले मैले थोरै राखेँ। अब यसरी मिक्स गरिदिँदैछु। यो पाक्दा पाक्दैको तेलमा हाल्यो भने चाहिँ डढ्छ भनेर अलिकति सेलाउन दिएकी हुँ। अब यसलाई चिसो हुन्जेल यो तेललाई सेलिन दिनुपर्छ। एउटा कराई तताएर म अघि तयार पारेको मसलाहरू भुट्दैछु। पहिले अरू मसलाहरू भुटेर तोरी चाहिँ लास्टमा भुट्दा पनि हुन्छ, म एकै ठाउँ भुट्दा पनि हुन्छ। तोरी चाहिँ छिट्टै भुटिन्छ, त्यही भएर लास्टमा राख्दा पनि हुन्छ। मसला भुटियो। अब यसलाई म सेलाउन राखेर खस्रो पारेर पिसाउँछु। यतिको खस्रो पारेर मैले मसला पिसाएँ। तेल पनि सेलाइसक्यो। अब थोरै नुन, नुन चाहिँ अलिक कमै राख्नुपर्छ, पहिला राखेको छ। थोरै भिनेगर पनि राखेकी छु। तेल चाहिँ यो मुलाको अचारमा साह्रै धेरै चाहिँदैन। मजाले मिक्स भइसक्यो।
मैले सिसाको कन्टेनर ओभानो पारेर तयार पारेको छु मुलाका अचार खान्नलाई। सिसाकैमा राख्नुपर्छ अलिक लामो समयसम्म राखेर खानलाई अचार। यो मुख चाहिँ अलिक ठुलो चाहिन्छ अचार खाँद्नलाई। यो मुख सानो भयो भने यसरी हात पस्दैन अनि राम्ररी खाँदिँदैन। अर्को कन्टेनर पनि लिएँ मैले, त्यसमा अटाएन। यो चाहिँ भरिएन, भरिएको भए राम्रो देखिन्थ्यो। अब जति भयो त्यति नै। यो छेउछेउमा लागेको मसला चाहिँ यसरी सिनिक्क बनाइदिनुपर्छ। हजुरहरूलाई मैले मुलाको अचार राखेको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने प्लिज प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। अब यसरी यसलाई माथिबाट तेल थप्नु पर्दैन मुलालाई। यो अब एक दुई दिन घाममा राखेपछि चाहिँ निकालेर खान हुन्छ, अमिलो भइसक्छ र अलिक धेरै राख्नुभएको छ भने चाहिँ लामो समयसम्म पनि अचार चाहिँ पुरै पुरै राखेर खान सकिन्छ। Thank you so much. फेरि अर्को भिडियोमा भेटौँला।